आजको भिडियोमा हामी triangles law of vector एडिसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ। Triangles law of vector additions. Triangles law of vector additions भनेको कस्तो हो त भन्दाखेरि कुनै पनि दुईटा भ्याक्टर्स हामीले सिमुल्टानियसली डिरेक्सनमा गइरहेका छन् र अर्को भ्याक्टर्स भनेको हाम्रो के हुन्छ, अपोजिट डिरेक्सनमा गइरहेको अवस्थामा है, कुनै पनि जस्तै यो अहिले हामीले भ्याक्टर्स पी मान्यौँ, अहिले यो भनेको क्यू मान्यौँ, यी दुईटा भ्याक्टर सेम डिरेक्सनमा गइरहेका छन् तर अर्को भ्याक्टर हाम्रो अपोजिट डिरेक्सनमा गइरहेको अवस्थामा हाम्रो के हुन्छ त भन्दाखेरि पी प्लस क्यू जुन सेम डिरेक्सनमा गइरहेका भ्याक्टरहरू हुन्छन् त्यो अपोजिट डिरेक्सनमा गइरहेको भ्याक्टरसँग इक्वल हुन्छ, जसलाई triangles law of vector addition भन्छ है। Triangles law of vector addition भनेको कुनै पनि दुईटा डिरेक्सनमा गइरहेका भ्याक्टरहरू छन् है, सेम डिरेक्सनमा गइरहेका छन् र अपोजिट डिरेक्सनमा गइरहेको भ्याक्टर्सहरूसँग के हुन्छ, इक्वल हुन्छ। अब हामी यहाँ स्टेटमेन्ट हेर्छौँ। If two vectors both magnitude and by direction by two side triangles take in same orders and third side triangles is opposite orders is called के भन्छ, triangles law of a vector addition. जस्तै यहाँ लेखेको अनुसार के भनेको छ त भन्दाखेरि if two vectors acting simultaneously on a body are represented both in magnitude and directions by two sides triangles take in same order है, two side triangles take in same orders, the resultants both magnitude and directions of these vectors are given third side triangles is opposite direction भनेको छ। कुनै पनि दुईटा भ्याक्टर्सहरू सेम डिरेक्सनमा गइरहेका छन् तर अर्को भ्याक्टर थर्ड साइडको भ्याक्टर हाम्रो अपोजिट डिरेक्सनमा गइरहेको छ भने हाम्रो दुईटा सेम चाहिँ डिरेक्सनमा गइरहेको भ्याक्टर अपोजिट जाने डिरेक्सनमा गइरहेको भ्याक्टरसँग के हुन्छ, इक्वल हुन्छ। यसलाई नै हाम्रो के भन्छ, triangles law of vector addition भन्छ। ओके, अब हामी डेरिभेसनमा हामी अगाडि बढ्छौँ। अब डेरिभेसनमा हामी अगाडि बढ्छौँ। हेर्नुहोस् त, डेरिभेसनले के भनेको छ भन्दाखेरि जस्तै हाम्रो एउटा फिगर बनाएको छ, यो फिगर तपाईँले बनाउनु पर्नेछ इक्जाममा। अब considers two vectors P and Q actings on a body. हामीले कुनै पनि दुईटा भ्याक्टर्सहरू छन्, एउटालाई हामीले के मानेका छौँ, पी लेट गरेका छौँ, एउटालाई हामीले पी लेट गरेका छौँ, एउटालाई पी लेट गऱ्यौँ, अर्कोलाई हामीले के गर्यौँ, पी लेट, अर्कोलाई हामीले क्यू लेट गरेका छौँ। If two vectors considers two vectors P and Q acting on a body represented both in magnitude and directions by side O A अनि हाम्रो के हुन्छ A र B भनेको छ। अनि त्यसपछि के हुन्छ, रेस्पेक्टिभली अफ ट्रायङ्गल्स, अनि जुन हाम्रो ट्रायङ्गल्स कुन छ ओ ए र बीमा हामीले दुईटा साइड ट्रायङ्गलको ओ ए र हाम्रो के भन्छ एबीलाई हामीले लेट गरेका छौँ। ओ ए भ्याक्टर र हाम्रो एबी भ्याक्टर दुईवटा भ्याक्टर छन्। अनि let theta the angles between P and Q, दुईटा हामीले भ्याक्टर्स बिचको हाम्रो एङ्गल भनेको हामीसँग थिटा छ। अनि आर रिजल्टेन्स भ्याक्टर्स आर भनेको हाम्रो के हो त, रिजल्टेन्स भ्याक्टर्स हो। Then according to the triangles law of vector addition भनेको side OP represented the resultants of P and Q भनेको छ। अब हेर्नुहोस् त, अब हामीले कसरी सोल्युसन गऱ्यौँ भन्दाखेरि यसलाई ओके, अब हामीले यहाँनिर के गरेका थियौँ, आर बराबर पी प्लस क्यू हुन्छ। अनि त्यसपछि हाम्रो now explains A to C are draw AB perpendiculars. हामीले के गरेका छौँ त भन्दाखेरि एदेखि हामीले सीसँग एउटा लाइन उ गऱ्यौँ जसको हामीले पर्पेन्डिकुलर हामीले बीसँग एड गऱ्यौँ, जुन हाम्रो के भयो त यो 90 डिग्री छ, पर्पेन्डिकुलर छ। अब हामीले पर्पेन्डिकुलर्स भयो भने ट्रायङ्गल्स ओसिएमा गऱ्यौँ, ओ सी र बीमा ओसिबी ट्रायङ्गल्सलाई हामीले लग्यो भने के हुन्छ, यहाँनिर हामीले पाइथागोरस थ्योरम एच स्क्वायर बराबर P square plus B square हामीले युज गऱ्यौँ, P square plus B square हाम्रो पाइथागोरस थ्योरम यहाँनिर युज गऱ्यौँ, जसको अनुसार हाम्रो के भयो त OC square plus OB square, अनि यहाँनिर हाम्रो के अरे OC square plus BC square. OC भनेको के छ त भन्दाखेरि ओसी भनेको यहाँनिर के छ त भन्दाखेरि ओए।
प्लस हाम्रो के छ? एसी छ है। ओए प्लस हाम्रो एसी भनेको हाम्रो के हो त? ओसी छ, हामीले त्यो लेख्यौँ। अनि हाम्रो ओए प्लस एसीको स्क्वायर प्लस बिसीको स्क्वायर हामीले यहाँनिर राख्यौँ। अनि त्यसपछि हामीले यहाँनिर के गर्यौँ त भन्दाखेरि अनि हाम्रो इन ट्रायङ्गल एबिसी के अरे एसिबी अर्थात् एबिसी ट्रायङ्गल्समा हामीले गयौँ। एबिसी ट्रायङ्गलमा हामीले हेऱ्यौँ भने के हुन्छ? थिटा, साइन थिटा भनेको के हो भन्नुहोस् त? साइन थिटा भनेको हाम्रो के हो त भन्दाखेरि पी अपन एच हो। साइन थिटा भनेको P upon H, cos theta भनेको हाम्रो के हो त? बी अपन एच हो। हामीले सेम फर्मुला यहाँनिर हामीले युज गरिदियौँ। कस थिटा बराबर सी के अरे एसी। अहिले यहाँनिर हाम्रो पी भनेको के छ त भन्दाखेरि एसी छ, नै बी भनेको एसी छ, किनभने कस थिटा भनेको बी अपन एच हो। एसी अपन हाम्रो के हुन्छ अनि एच भनेको हाम्रो के छ? एबी छ। अब त्यही हामीले साइनमा युज गरेका छौँ। अनि म्याग्निच्युड अफ रिजल्टेन्ट्स हामीले निकाल्यौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि Triangle's law of vector additions अनुसार के हुन्छ? एच स्क्वायर बराबर P square plus B square. हामीले यो के गर्यौँ त भन्दाखेरि पाइथागोरस थ्योरम युज गऱ्यौँ। त्यसलाई लगेर हाम्रो के हुन्छ? ओए र हाम्रो एसीको भ्यालु पुट गरिदियो भने हाम्रो के आउँछ? यसको म्याग्निच्युड आउँछ। हेर्नुहोस् यो कसरी भयो, एकछिन यसलाई मैले मेटेँ। ल, यहाँसम्म तपाईँले बुझ्नुभयो। यहाँनिर हामीले के गर्छौँ? ट्रिग्नोमेट्रीको युज गरेका छौँ हामीले यहाँनिर, अरू केही पनि छैन। ट्रिग्नोमेट्रिक युज गरिसकेपछि अब magnitude of resultants subtracted value AC and BC, हामीले एसी एन्ड बिसीको भ्यालु यहाँबाट हामीले निकालिसक्यो भने जुन भ्यालु हामीले यहाँ के गरेका छौँ? सब्ट्र्याक्सन गरेका छौँ, यहाँ हामीले भ्यालु राखिदिएका छौँ है, सब्सटिट्युट गरेका छौँ। अनि Triangle's law of vector additions हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो आर स्क्वायर कसरी भयो भन्दाखेरि ओपी भनेको हाम्रो के छ? आर छ है। ओबी भनेको हाम्रो के छ? आर छ। अब आर स्क्वायर बराबर हाम्रो के हुन्छ भन्दाखेरि के अरे ओए भनेको पी हो। अहिले हामीले क्यू यहाँनिर के गरेको छौँ? एसी को स्क्वायर हो, प्लस हामीसँग के छ? बिसीको स्क्वायर छ। पी हामीलाई त्यहाँ छ। अब एसी हामीले यहाँबाट निकालिसकेका छौँ, त्यही पुट गऱ्यौँ। अनि बिसी पनि निकालिसकेका छौँ, त्यही पुट गऱ्यौँ। पुट गरेपछि हाम्रो यो भ्यालु आउँछ। यो भ्यालु आइसकेपछि अब हामीले डिरेक्सन अफ रिजल्टेन्स निकाल्छौँ भने टेन थिटा गर्छौँ। टेन भनेको हाम्रो के हो त? पी अपन बी हो। टेन भनेको पी अपन बी हामीले युज गर्छौँ, जसको हामीले के गर्छौँ? यहाँनिर फाइको भ्यालु निकाल्छौँ। फाइ भनेको हाम्रो के हो त? डिरेक्सन्स अफ रिजल्टेन्ट हो। आजका लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब हामी प्यारालोग्राम्स ल अफ भेक्टर एडिसनको अर्को भिडियो लिएर उपस्थित हुन्छु। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।